नेपालको इतिहास सम्बन्धी प्रश्न उत्तर। नेपालका प्रथम राजा को हुन्? भूमिगुप्त भुक्तमान। नेपालको अन्तिम राजा को हुन्? ज्ञानेन्द्र शाह। किराँत वंशका प्रथम राजा को हुन्? एलेम्बर। किराँत वंशका अन्तिम राजा को हुन्? गस्ती। लिच्छवीकालमा कृषिमा लगाइने करलाई के भनिन्छ? भागकर। मानदेवले बस्ती बसाएको स्थान कुन हो? गोकर्ण। नेपालको इतिहासमा वीराङ्गना नारी भनेर कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी, प्रतापसिंह शाहकी रानी। रानी पोखरीको निर्माण कहिले भएको हो? 1727मा, प्रताप मल्ल। भक्तपुरमा कसले बस्ती बसालेका हुन्? आनन्ददेव। लिच्छवीकालमा व्यवस्थापिकाको काम गर्ने इकाइलाई के भनिन्थ्यो? अन्तरासन। सुखानी हत्याकाण्ड कति सालमा घटेको हो? विक्रम सम्वत 2028। राजा वीरेन्द्रबाट कहिले जनमत सङ्ग्रहको घोषणा भएको थियो? विक्रम सम्वत 2036 साल जेठ 10 गते। मातृका प्रसाद कोइरालाको नेतृत्वमा 2010 साल वैशाख 16 गते दर्ता गरेको नयाँ दलको नाम के थियो? नेपाल प्रजा परिषद। सती प्रथा उन्मूलन गरिएको मिति कहिले हो? 1977। प्रजातन्त्र घोषणा भएको कहिले थियो? 2007 फागुन 7। पहिलो संविधान सभा विघटन मिति भन्नुहोस्। 2069 जेठ 14 गते। संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? 2065 जेठ 15। तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंह। भण्डारखाल पर्व कहिले घटेको थियो? 1903 कार्तिक 12। कोट पर्वकी आमा भनेर कसलाई चिनिन्छ? राज्यलक्ष्मी। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्य। शाहवंशीय राजाहरू कहाँबाट नेपाल प्रवेश गरेका हुन्? भारतको चितौबाट। भाटगाउँका प्रथम मल्ल राजा को हुन्? राय मल्ल। झ्यालमा रङ्गीन सिसा राख्ने चलन कसले चलाएका हुन्? रणजित मल्ल। घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। गाई जात्राको प्रचलन कसले चलाएका हुन्? जगत प्रकाश मल्ल। कुन राजा मर्दा 31 रानी सती गएका थिए? योग नरेन्द्र मल्ल। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा को हुन्? भूपतिन्द्र मल्ल। मल्ल उपाधि धारण गर्ने प्रथम मल्ल राजा अरिमल्ल। भूकम्पमा परी मर्ने मल्ल राजा अभय मल्ल। मल्लकालमा सिक्का छाप्ने अड्डालाई के भनिन्थ्यो? टक्सारी। योग्य बाबुका सुयोग्य छोरा भनेर कसलाई चिनिन्छ? बहादुर शाह। एकीकरणको समयमा त्रिशक्ति भनेर चिनिने जिल्ला कुन कुन हुन्? पाल्पा, तनहुँ, लमजुङ। किराँत वंशका छैठौँ राजा को हुन्? हुमती। नेपालको कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ? लिच्छवी वंश। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? रत्नमल्ल। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। 15 भाषाका ज्ञाता कुन मल्ल राजा थिए? प्रताप मल्ल। इतिहासका जीवित ठेली भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्य। शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? सत्यमोहन जोशी। हरगौरी विवाह, कुञ्जबिहारी नाटक लेख्ने राजा को हुन्? जगज्योति मल्ल। निजामती ऐन कसको पालामा ल्याएको थियो? टङ्कप्रसाद आचार्य। नेपालको ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 वैशाख 28 गते सम्पन्न। पृथ्वीनारायण शाहले नुवाकोटमा दोस्रो पटक आक्रमण कहिले गरेका हुन्? 1801। पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 1831। 2007को मन्त्री परिषदमा परराष्ट्र मन्त्री को थिए? मोहन शमशेर। राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी अड्डा। नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। देव शमशेरले चलाएको 12 बजे टोप पड्काउने चलन कहिलेबाट बन्द भयो? 2045 वैशाख 1। सुगौली सन्धिमा कति धारा रहेका छन्? 9 धारा।
विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी कुन हो? बोलिभिया, राजधानी लापास।